लमजुङ दुर्लुङकोट सरर हावा चले लाकुरीको बोट मैलोरी बन माया एउटासँग बिहे एउटासँग यस्तै रहेछ भाग्य। प्रकृतिको भए शिकार हो तिम्रै कारण बिग्रियो मुटु नि मैले बन हे तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन। हे बरै सालको पाता टपरी हुने बरै नहुने सल्लाइको।
नमस्ते दर्शक महानुभावहरू, यति बेला चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ झरना एफएम अफिसियल युट्युब च्यानलको आफ्नै प्रस्तुति कार्यक्रम झरना संवाद हेरिरहनु भएको छ। हामीले कार्यक्रम झरना संवादमा विभिन्न व्यक्तिसँग कुराकानी गर्नेछौँ, जुन गीत सङ्गीतमा लाग्नुभएका, त्यसै गरी विभिन्न स्थानबाट आफ्नो ख्याति कमाइरहनुभएका, आफ्नो नाम चर्चामा राखिसक्नुभएका व्यक्तित्वसँग कुराकानी गर्नेछौँ।
मैले अहिले हल्लाउनु
त्यसै गरी आज हामीले चाहिँ यो दङ्गाली चेली भनेर पनि हामीले चिन्छौँ। बिस्तारै यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ उहाँ पाइला टेकिसक्नु भएको छ। नव आगन्तुक सर्जक पनि हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँ चाहिँ झरना एफएममै कार्यरत हुनुहुन्छ, रिता रावत। हामी रिता रावतसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। रिताजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार। सबैजनाले युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा म मनैदेखि नै धेरै स्वागत गर्न चाहन्छु अनि हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
पक्कै पनि आज रिताजीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने अवसर मिलेको छ। के काममा बिजी हुनुहुन्छ आजभोलि त्यस्तो?
काम चाहिँ यस्तै हो, पहिले पनि अब रेडियोमै होइन, हजुरलाई थाहै छ, रेडियोमै व्यस्त छु अहिले पनि र आफ्नो अध्ययनहरू सबै कुरामा अहिले त्यत्तिकै व्यस्त छु म।
आफ्नो पढाइलाई पनि अगाडि लग्नु भएको छ होइन? त्यसै गरी चाहिँ विभिन्न मैले सुनेको पनि छु, अलिकति हेरेको पनि छु, विभिन्न ठाउँहरूमा कार्यक्रममा चाहिँ पर्फर्मेन्स दिइरहनु भएको छ होइन? अनि कतिको व्यस्तता छ अहिले चाहिँ कार्यक्रममा अनि अन्य ठाउँमा?
व्यस्त त त्यस्तै छ होइन। नेपालमा यस्तो छ कि हाम्रो समस्या, अब हामीले गीत गर्छौँ तर पनि गीत गरेर एउटा युट्युबमा धेरै भ्युज जानुपर्ने हुन्छ गीतहरू चल्नको लागि। अब सबैजनाले है माया गरिदिनु पर्ने हुन्छ। नयाँ सर्जकलाई अझै त्यतिकै मात्रै गाह्रो छ र त्यति धेरै व्यस्त पनि छैन। यताउति प्रोग्रामहरूमा जाने त्यति धेरै गएको छैन, तर फुटफाट कार्यक्रमहरूमा जाने है बोलाइदिनुहुन्छ, एकदम खुसी लाग्छ। सबैजनाले माया गरिदिनु भएको छ, बिस्तारै माया बढ्दै गइरहेछ, एकदम खुसी छु।
अनि यो गीत सङ्गीतमा लाग्नु भएको कति समय हुन थाल्यो यहाँलाई यो कुरा थाहा छ?
गीत सङ्गीत क्षेत्रमा लागेको म चाहिँ एल्बम गर्दैमा कलाकारहरूले भन्नुहुन्छ, हरेक कलाकारहरूले जति जति बेलाबाट आफ्नो जुन आफै गीत गर्यो, त्यसै गरी आफूले स्वर दिन पायो, लय शब्द गर्यो, त्यति बेलाबाट लागेको भन्ने हुन्छ। तर म चाहिँ यो मान्दिनँ, म चाहिँ सानैदेखि नै गीत सङ्गीत क्षेत्रमा लागेको।
रिताजी, यति बेला तपाईँको बजारमा आइसकेको छ जुन तिजको गीत शिवजी पूजा के हुन्छ खै, यति बेला त्यो गीत चाहिँ तपाईँले गुनगुनाइदिनुहोस् है त।
हस्, म त्यो गीत एउटा एक टुक्का चाहिँ सुनाउन चाहन्छु है। यसपालिको तिजको गीतमा म पनि त नाच्छु, राम्रो नाच्न नसके नि कम्मरभरि भाँच्छु। शिवजी शिवजी हे पूजे के हुन्छ खै, माया पूजे मनको माया है। शिवजी हे पूजे के हुन्छ खै, माया पूजे मनको माया है।
धन्यवाद, निकै मिठो लयमा गाइदिनु भयो, खुसी लाग्यो। र अब फेरि पनि हामी कुराकानी भन्दा पनि हामी गीत, तपाईँका गीत चाहिँ धेरै सुन्नेछौँ। आज कुराकानी भन्दा पनि गीतलाई धेरै प्राथमिकता दिनेछौँ। र फेरि पनि कुन गीत गाउनुहुन्छ यहाँले?
म चाहिँ धेरै मनपर्ने मलाई है, पुरानो भए पनि एकदमै मनपर्छ उहाँ, बिमा कुमारी। नौ डाँडा काटेर पारी छोडिआए, लमजुङको घरबारी लमजुङ दुर्लुङको।
कोट सरर हावा चल्यो लाकुरीको बोट, सरर हावा चल्यो लाकुरीको बोट।
रिताजी, तपाईँको आवाजमा फेरि पनि हामी अर्को आवाजबाटै गीत सुन्नेछौँ र कुन गीत गाउनुहुन्छ?
म चाहिँ एकदम मलाई मनपर्छ है त्यो गीत छ जुन मैलो रिबन, तिम्रो मेरो दुवैको ए सानो बिग्रियो जीवन। यो गीतका सम्पूर्ण लय शब्दकार, सम्पूर्ण आवाज दिने कलाकारहरूलाई म एकपटक सम्झन चाहन्छु र उहाँहरूप्रति धेरै नै यस्तो राम्रो गीत गर्नुभएको छ है, धेरै धेरै धन्यवाद दिन चाहन्छु र म त्यो गीत गाउन चाहन्छु। कसो गरी छुटुनी छुटुनी हो तिम्रै कारण बर्बाद भ मुटुनी, मैले रिबन हे तिम्रो मेरो दुवैको हे सानो बिग्र्यो जीवन, छुटुनी छुटुनी हो तिम्रै कारण बिग्रियो मुटुनी, मैले रिबन हे तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन, हे तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन।
धन्यवाद, निकै मिठो आवाजमा गीत गाइदिनु भयो। हामीले चाहिँ सुनेकै रहेछौँ, दर्शकले पनि सुनिरहनु भएको छ होला, उहाँले पनि महसुस गर्नुभएको छ होला कति मिठो गीत गाउनुभयो रिताजीले भनेर चाहिँ। ठिक छ, हामी कुराभन्दा पनि यो गीत धेरै सुन्नेछौँ आज रिताजीसँग। के छ फेरि पनि अर्को गीत कुनै छ यहाँको?
धेरै गीत सुनिसक्यो हामीले होइन। त्यसमा पनि एउटा एकदमै चलेको गीत होइन, सालको पात टपरी हुने, एकदमै यो गीत चाहिँ फुलेन्द्र विश्वकर्माले अनि त्यसै गरी विष्णु माझी दिजोहरूले एकदम राम्रो गाउनुभएको छ होइन। मलाई पनि साह्रै मनपर्छ यो गीत, चारैतिर एकदमै हिट पनि भएको छ। म त्यो गाउन चाहन्छु एक टुक्का है त। छेउमै सुनि लाली फुल प्याउले किन हेर्छौ, छेउमै छोडे लाली फुल प्याउले किन हेर्छौ, जुकै काट्ने आशा मलाई मन किन फेर्छौ, मन किन फेर्छौ, हे बरै हे बरै सालको पाता टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पाता टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
धन्यवाद रिताजी, निकै राम्रो गीत गाइदिनु भयो। पछिल्लो चरणमा निकै हिट भएको छ यो सालको पात टपरी भन्ने चाहिँ लोकगीत चाहिँ निकै बजारमा चर्चा पाइराखेको छ। उहाँले पनि यो गीत निकै सजिलो तरिकाले गीत गाइदिनु भयो र तपाईँले चाहिँ सुनिसक्नु भएको छ। पक्कै पनि रिताजी, तपाईँ चाहिँ स्टेज पर्फर्मेन्स गर्नुभएको छ र हरेक ठाउँमा चाहिँ गीत गाइरहनु भएको छ र यो गीत गाउँदै गर्दा तपाईँले चाहिँ अब सानैदेखि गीत सङ्गीतमा रुचि भएको कारणले गर्दा सानैदेखि नै तपाईँले थुप्रै गीतहरू गाउनुभयो होइन, गाइरहनु भएको छ पनि। र त्योभन्दा पहिले तपाईँले जुन गीत गाउँदै गर्दा कुन गीत गाउनुभयो र तपाईँले त्यो गीतदेखि म चाहिँ अलिकता गायक भएँ है भनेर महसुस भएको र तपाईँलाई रिता रावतले गीत गाउँदो रहेछ है भनेर चिनाउने त्यस्तो गीत कुनै छ तपाईँको?
सबैभन्दा पहिला त यो क्वेसन एकदम राम्रो लाग्यो होइन। म सबैभन्दा पहिला के गर्थेँ भने अलि सानो हुँदाखेरि गीत गाउनको लागि अलि लजाउँथेँ। त्यसपछि मलाई बिस्तारै बिस्तारै काम गर्न थालेपछि एकदमै जुन गीतहरू गाउन थालेपछि अब सबैजनाले चाहिँ तेरो स्वर राम्रो छ, अब हाम्रो घरमा सबै फ्यामिलीको स्वरै राम्रो के, बाबाको पनि त्यत्तिकै स्वर अनि मम्मीको पनि अनि दिदीहरूको पनि त्यत्तिकै, अनि त्यो भएको कारणले गर्दाखेरि मलाई सबैजनाले चाहिँ गीत गाउँछ होला है, तँ पनि भाग ले भनेर भन्थे। अनि म चाहिँ अब यो रेडियोमा आबद्ध हुनुभन्दा अगाडि चाहिँ मैले एउटा गीत गाएको थिएँ, जुन 72 सालमा भूकम्प गएको हजुरलाई पनि थाहा छ, हामी सबैजनालाई थाहा छ होइन।
2072 साल वैशाख 12 गते भूकम्प गएको थियो होइन?
एकदमै मैले त्योभन्दा अगाडि पनि धेरै कार्यक्रमहरूमा भाग लिन्थेँ, तर मैले त्यति बेला खुल्ला रूपमा चाहिँ एउटा प्रतियोगिता थियो जुन हाम्रै गाविसमा हाम्रै गाउँपालिकामा थियो र मैले त्यहाँ गएको थिएँ। जुन गीतमा तपाईँ थोरै गाएर सुनाउनु। सपना सबै भइदिए अधुरा, भइदिए अधुरा, कति घाइते कति टाटुरा, प्रकृतिको भए शिकार। 72 सालमा भूकम्प जानाले लाखौँ जना मरे बिचरा, भइदिए अधुरा, भइदिए अधुरा, कति घाइते कति कोटुरा, प्रकृतिको भए शिकार। 72 सालमा भूकम्प जानाले लाखौँ जना मरे बिचरा। 72 सालमा भूकम्प जानाले लाखौँ जना मरे बिचरा। धन्यवाद।
पक्कै पनि निकै राम्रो गाउनुभयो, तपाईँले पनि महसुस गर्नुभएको छ होला, तपाईँले पनि मूल्याङ्कन गरिसक्नु भएको छ होला रिताजीको आवाजमा कति दम छ भन्ने कुरा। पक्कै पनि त्यो दिनलाई आज हामीलाई सम्झाइदिनु भयो, जुन हाम्रो 72 सालमा भूकम्प गएको थियो, त्यो दिन सम्झिँदाखेरि अझै पनि हामीलाई पनि कस्तो दुःख महसुस हुन्छ। निकै आवाजमा निकै जादु छ तपाईँको रिताजी। तपाईँ हरेक ठाउँमा चाहिँ यो सङ्गीतमा अगाडि बढ्दै जानु होला, हामी शुभकामना पनि दिन्छौँ होइन। अनि रिताजी, जुन यो गीत गाउनुभयो, यो गीत गाइसकेपछि तपाईँले चाहिँ के महसुस भयो होला भन्दाखेरि म पनि एउटा रचना, सम्भवतः तपाईँको सिर्जना पनि तपाईँको होइन?
पक्कै पनि यो गीत चाहिँ एल्बम चाहिँ छ होइन, र लय पनि अरूको नै हो। कलाकार दाजुहरूको आदरणीय सम्माननीय सम्पूर्ण कलाकारहरूलाई चाहिँ म यो गीतको गायक गायिकाहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यस्तो मिठो लय बनाइदिनु भयो कि जुन लय सुन्ने बित्तिकै हाम्रो आँखाबाट आँसु रसाउन पुग्छ। एकदमै राम्रो लाग्छ मलाई यो गीत र यो गीत राम्रो लागेको थियो। सो मैले यस गीतमा चाहिँ मैले आफ्नो शब्द एउटा नेपालमा त्यस्तो दुःखको बेलामा जुन बेला धेरै मान्छेहरूले आफ्नो ज्यान गुमाउन परेको थियो र धनजनको पनि त्यत्तिकै मात्र क्षति भएको थियो, त्यो बेला मैले यो गीतलाई रचेँ। त्यति बेला सबैजना रुनु भएको थियो। मैले बाहिर खुल्ला मञ्चमा मैले गाउँदाखेरि सबैजना आमा बुवाहरू, ती बुढाबुढीहरू सबै रुनु भएको थियो र सबैजनाले एकदमै मेरो गीतलाई धेरै मन पराइदिनु भएको थियो र म एकदम खुसी थिएँ। त्यहाँदेखि झन् धेरै मलाई उत्साहित भयो म गीत गाउनुपर्छ भन्ने कुरा। र अहिलेसम्म पनि मैले धेरै कार्यक्रमहरूमा पनि एल्बमको गीत नभएर आफै नै रचना गरेको गीतहरू गाउने गरेको छु।
पक्कै पनि तपाईँभित्र त्यो मौलिकता पनि हामी देखिरहेका छौँ, तपाईँसँग त्यो सृजनशील क्षमता पनि छ, त्यसलाई हामीले सम्मान पनि गर्छौँ। हुन्छ, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। त्यसैले आगामी दिन अनि बसाइहरूमा पनि यसरी नै रिता रावतसँग प्रत्यक्ष कुराकानी गर्ने अवसर मिलोस्, यो हामी कामना गर्छौँ। र अन्त्यमा रिताजी, के छ त्यस्तो यहाँलाई चाहिँ भन्न मन लागेको?
अन्तिममा त्यस्तो भन्न मन लागेको केही पनि छैन जुन हजुरले सोधिसक्नु भएको छ। र हामी सबै कुरा एकैछिनमा एक घन्टामा भनेर पनि भ्याउँदैनौँ होइन, हाम्रो जीवनमा धेरै कुराहरू भएको हुन्छ र स्पेसली सोध्नुपर्ने कुराहरू सोधिसक्नु भएको छ। Thank so much भन्न चाहन्छु। सबैजनाले सब्सक्राइब गरिदिनु होला, त्यसै गरी माया गरिदिनु होला, नेपाली नयाँ सर्जकलाई धेरै माया गरिदिनु होला। म पनि एउटा चेली हुँ जुन पहिलोपटक सिडीहरू चढ्दैछु, हल्का गीत सङ्गीत भनेको के हो भन्ने कुरा मैले बुझ्दैछु। सबैजनाले सल्लाह सुझाव दिनुहोला। अझै मैले मेरो प्रतिभालाई कसरी अगाडि बढाउन सक्छु त्यसको लागि पनि सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा कसैले मेरो आवाजमा रेकर्ड गर्न चाहन्छु, गीत राम्रो छ स्वर भनेर भन्नुभयो भने म त्यहाँहरूको लागि एकदम हाजिर हुनेछु मेरो स्वर रेकर्ड गर्नको लागि र सबैजनाले सहयोग गरिदिनु होला भनेर भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। आज चाहिँ हामी रिता रावतसँग कुराकानी गरिसकेका छौँ। तपाईँको माझमा यसरी नै हामी नयाँ नयाँ व्यक्तिसँग कुराकानी गर्नेछौँ। हाम्रो यो झरना एफएम युट्युब च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। हवस् त, नमस्ते।